अमेरिकाले इरानको खार्ग टापु कब्जा गरेमा यमनका हुथीहरूले बाब अल मान्डेब बन्द गरिदिने, विश्वभर मच्चियो तहल्का। इरानी पावर प्लान्ट ध्वस्त पारिदिने ट्रम्पको चेतावनी, दिए 48 घण्टे अल्टिमेटम। कतारमा सैन्य हेलिकप्टर दुर्घटना हुँदा 6 जना सैन्य अधिकारीको मृत्यु। ट्रम्प इरानसँग युद्धविराम वार्ता गर्न इच्छुक, इरानले भन्यो हामी युद्धविराम गर्ने मुडमा छैनौँ। युद्ध सुरु भए यता इरानद्वारा इजरायलमाथि 400 मिसाइल प्रहार, इजरायलका दुईवटा सहरहरू बने ध्वस्त। भारत र चीनले फेरि बल्झाए सीमा विवाद, के गर्लान् त बालेन? यसबारेको जानकारी। चीनले चुच्चे नक्सा आफ्नो म्यापमा नसमेटेको भन्दै चीन भ्रमण रद्द गरेका बालेनले अब भारत र चीनले लिपुलेकबाट व्यापार मार्ग खोल्दा के गर्लान् त? यसबारेको समाचार। र इरानका ऊर्जा केन्द्रलाई निशाना नबनाउन इरानले दियो चेतावनी, नत्र अमेरिका र इजरायलले नसोचेकै परिणाम भोग्नुपर्ने पठायो सन्देश लगायत आजका अन्य कैयौँ ठुला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। होर्मुज जलमार्ग भएर जाने केही जहाजहरूबाट इरानले करिब 20 लाख डलर लिने गरेको खुलासा भएको छ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा वैदेशिक नीति समितिका सदस्य अलाउद्दिन बोरुजेर्दीले 47 वर्षपछि इरानले उक्त जलसन्धिमा सार्वभौम सत्ताको नयाँ अवधारणा स्थापित गरेको बताए। इरानी सञ्चार माध्यमहरूका अनुसार एक टेलिभिजन कार्यक्रममा उनले इरानले अहिले निश्चित जहाजहरूबाट मार्ग प्रयोग गरे बापत 20 लाख डलर शुल्क लिने गरेको बताएका छन्। जलमार्ग पार गर्ने केही जहाजहरूबाट 20 लाख डलर पार वहन शुल्क सङ्कलन गर्नुले इरानको शक्ति झल्काउँछ, बोरुजेर्दीले भनेका थिए। मार्चको सुरुदेखि नै इरानले अधिकांश जहाजहरूका लागि होर्मुज जलमार्ग बन्द गरिदिएको छ। यो विश्वकै एक प्रमुख तेल पार वहन मार्ग हो। यहाँबाट सामान्य अवस्थामा दैनिक करिब 2 करोड ब्यारेल तेल र विश्वव्यापी तरल प्राकृतिक ग्यास व्यापारको करिब 20% हिस्सा ओसार पसार हुने गर्दछ। यो बन्द हुँदा ढुवानी र बिमा लागत बढेको छ, जसका कारण तेलको मूल्य बढेको छ। गत फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरान विरुद्ध संयुक्त सैन्य कारबाही सुरु गरेदेखि क्षेत्रीय तनाव लगातार बढिरहेको छ। यो युद्धमा अहिलेसम्म तत्कालीन सर्वोच्च नेता अली खामेनी सहित 1300 भन्दा बढी मानिसहरूको मृत्यु भएको बताइएको छ। इरानले इजरायलका साथै जोर्डन, इराक र खाडी मुलुकमा ड्रोन र मिसाइल आक्रमण गरी प्रतिशोध लिइरहेको छ। इरानले यी आक्रमण अमेरिकी सैन्य संरचनाहरूलाई लक्षित गरी गरिएको दावी गरेको छ, जसका कारण पूर्वाधारमा ठूलो क्षति पुग्नुको साथै विश्वव्यापी बजार र उड्डयन क्षेत्र प्रभावित भएको छ। 14 भदौ 2080मा तत्कालीन काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले चीनको भ्रमण रद्द गरे। उनले भ्रमण रद्द गर्नुको कारण चीनले नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको सार्वजनिक गरेका थिए। तर बालेनको सोही समयमा सन्तान लाभ भएको थियो। सोही कारण उनले चीन भ्रमण रद्द गरेको तर नक्साको नाम दिएको भन्ने पनि छन्। तर सार्वजनिक रूपमा बालेन्द्रले नेपालको नक्सामा ठूलो चासो र समर्थन दिँदै आएका थिए। भारतले अखण्ड भारतको नाममा नेपालको भाग पनि समेटेपछि आफ्नो कार्यकक्षमै उनले ग्रेटर नेपालको नक्सा राखेका थिए। उनी बालेन्द्र प्रधानमन्त्री बन्न लाग्दा भारत र चीनले नेपाली भूमि लिपुलेकबाट व्यापार गर्ने सहमति गरेको सार्वजनिक भएको छ। अबको 2 महिनापछि लिपुलेकको सीमा क्षेत्र भएर भारत र चीनले व्यापार गर्ने भारतीय मिडियामा सार्वजनिक भएको छ। भारतीय अखबार टाइम्स अफ इन्डियाले भारतको लिपुलेक क्षेत्रको जिल्ला पिथौरागढका जिल्ला अधिकारी आशिष कुमार भाटगाईले जुन महिनामा सीमा व्यापार सञ्चालन गर्ने कूटनैतिक सहमति भएको बताएको उल्लेख गरेको छ। नेपालमा पनि यसका समाचार आइसकेका छन्, तर 2/3 जनमत बोकेको दल राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुद्दामा कुनै धारणा सार्वजनिक गरेको छैन। न त पहिले चुच्चे नक्साको नाममा चीन भ्रमण रद्द गरेका बालेन्द्र शाहले नै केही बोलेका छन्। नेपालका पूर्व प्रधानमन्त्रीहरू सुशील कोइराला, प्रचण्डदेखि ओलीसम्मले चीन र भारतलाई लिपुलेक नेपालको भएकोमा प्रष्ट रूपमा भन्दै आएका थिए, कूटनैतिक नोट पठाएका थिए। सबैभन्दा पछिल्लो पटक सत्ताच्युत हुनुभन्दा अगाडि चीन भ्रमणमा गएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको भएको कुरा औपचारिक रूपमा राखेका थिए। अहिले कूटनीतिक जानकारहरू बालेन्द्रले लिपुलेकमा के गर्लान् भनेर चासोको साथ हेरिरहेका छन्।
अमेरिका, इरान र इजरायल बीच पश्चिम एसियामा युद्ध सुरु भएयता इरानले इजरायलमाथि 400 बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। युद्ध सुरु भएयता इरानले 400 बढी ब्यालिस्टिक मिसाइल प्रहार गरेको, जसमध्ये 92%लाई आकाशमै नष्ट पारिएको इजरायली सेनाले जनाएको छ। दक्षिण इजरायलका दुई सहरमा इरानी मिसाइल आक्रमणबाट कम्तीमा 175 जना घाइते भएको भोलिपल्ट यो तथ्याङ्क सार्वजनिक गरिएको हो। इरानले 400 भन्दा बढी ब्यालिस्टिक मिसाइल प्रहार गरिसकेको छ। हामीसँग पर्याप्त मात्रामा अवरोधकहरू रहेका छन्, इजरायली सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नेल नदाभ सोसानीले आइतबार पत्रकारहरूसँग भने, हामीले लगभग 92% भन्दा बढी मिसाइललाई आकाशमा नै निष्क्रिय पारेका छौँ। शनिबार आक्रमण भएका सहरहरूमध्ये एक डिनोमा रहेको छ। यो इजरायलको अघोषित परमाणु शस्त्रागार भएको विश्वास गरिन्छ। मिसाइलको प्रभाव सहरको आणविक केन्द्रबाट 5 किलोमिटर दूरीमा रहेको थियो। नजिकैको अर्को सहर अरादमा धेरै भवनहरूमा पनि ठूलो क्षति पुगेको छ। शनिबार प्रहार गरिएका मिसाइल ब्यालिस्टिक भन्दा फरक नभएको र युद्धका क्रममा अहिलेसम्म यस्ता 4वटा मात्र प्रहार भएको सोसानीले बताएका छन्। इजरायली सेनाले शनिबार आक्रमण रोक्न नसकेको घटनाबारे अनुसन्धान हुने उनको भनाइरहेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले शनिबार निकै कठिन रात भएको स्वीकार गर्दै साइरन बज्दा नागरिकलाई सुरक्षा केन्द्रमा जान आग्रह गरेका छन्। आइतबार उनले अरादको भ्रमण गरेका छन्। अरादबाट उनले इरानका शीर्ष अधिकारीहरूको खोजी जारी राख्ने प्रतिबद्धता व्यक्त गरे। हामी इरानको रेभोल्युसनरी गार्ड यो आपराधिक गिरोहलाई कारबाही गरिरहेका छौँ, उनले भने। हामी व्यक्तिगत रूपमा उनीहरूको पछि लागेका छौँ, उनीहरूका नेता, उनीहरूका प्रतिष्ठान र सम्पत्ति खोजिरहेका छौँ। लिपुलेखको क्षेत्र प्रयोग गर्दै भारत र चीनले सीमा व्यापार पुनः सञ्चालन गर्ने तयारी गरेर फेरि नेपालसँगको सीमा विवादलाई बढावा दिएका छन्। भारतीय समाचार रिपोर्ट अनुसार नेपालको लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले आगामी जुनदेखि सीमा व्यापार सुरु गर्दैछन्। जबकि नेपालले यो क्षेत्रलाई समेटेर सन् 2020मै आफ्नो नक्सा जारी गरेको थियो। यस्तै भारत र चीनको यो व्यापारिक सम्झौतालाई लिएर नेपालले पटक पटक विरोध जनाएको र जनाउँदै आएको छ। तर यसको कुनै प्रभाव नगरी भारत र चीनले द्विपक्षीय समझदारीबाटै सीमा व्यापार सुचारू गर्न लागेका हुन्। समाचार एजेन्सी पीटीआईले केन्द्र सरकारको निर्देशनपछि व्यापार सत्रको तयारी सुरु गरेको उल्लेख गरेको छ। पीटीआईले लेखेको छ, भारतीय विदेश मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट NOC जारी गरेपछि यो कदम चालिएको हो। पिथौरागढ जिल्ला अधिकारी आशिष भट्टराईका अनुसार विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई हिमालय दर्रा हुँदै व्यापार पुनः सुरु गर्न अनुरोध पत्र लेखेका छन्। पत्रमा गृह मन्त्रालय र वाणिज्य तथा उद्योग मन्त्रालयले पनि स्वीकृति दिएको उल्लेख रहेको छ। दुई देशीय व्यापार सम्झौताप्रति भारत र चीनलाई नेपालले पटक पटक कूटनैतिक पत्र पठाउँदै आपत्ति जनाएको थियो। नेपालले भारत चीन व्यापार सम्झौताको विषयमा गत भदौमा चीन र भारतलाई कूटनीतिक नोट पठाउँदै नेपाललाई जानकारी नदिई गरिएको उक्त सम्झौता मान्य नहुने भनेर असहमति प्रकट गरेको थियो। यो मात्र होइन, त्यसअघि सन् 2020मा नेपालले सो भूमि आफ्नो भएको दावी गर्दै नेपालले आधिकारिक नक्सा समेत जारी गरेको थियो। भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले संविधान संशोधन गरेरै कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेको थियो। नेपालले 1886को सुगौली सन्धिको आधारमा लिपुलेख क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। उक्त सन्धिमै नेपालको पश्चिमी सीमा महाकाली नदी हुने भनेर स्पष्ट उल्लेख रहेको छ। तसर्थ महाकाली नदीको मुहान लिम्पियाधुराबाट बहने नदी नै आधिकारिक सिमाना भएकाले त्यसभन्दा पूर्वका लिपुलेख र कालापानी क्षेत्र स्वतः नेपालकै हुन जान्छ। नेपालमा निर्वाचन सम्पन्न भए पश्चात रासोपा वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा नयाँ सरकार बन्ने तयारी रहेको छ। नयाँ सरकार बन्नै लागेको समयमा भारत चीनले सीमा व्यापार सुचारू गर्नु आफैमा रहस्यको विषय बनेको छ। सम्भवतः यो सम्बन्धमा बालेन नेतृत्वको सरकारले नै अब कूटनीतिक प्रश्न उठाउने देखिन्छ। यसकारण दशकौंदेखिको सीमा विवादलाई कूटनीतिक छलफलबाट हल गर्ने जिम्मेवारी समेत अब बालेन नेतृत्वको सरकारले प्राप्त गरेको छ। नेपालले भारत र चीनसँगको सबै सीमा विवादलाई ऐतिहासिक दस्तावेज र प्रमाणको आधारमा आफ्नो भूमि फिर्ता ल्याएर सदाका लागि विवाद सुल्झाउनु पर्नेछ। झन्डै दुई तिहाईको शक्तिसहित बन्न लागेको बालेन नेतृत्वको सरकारले यो विवादलाई कसरी सुल्झाउला, यो भने प्रश्नको विषय र चासोको विषय बनेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टोलीले इरानसँग युद्धविराम वार्ता गर्न चाहेको बताएको छ। ट्रम्पका सल्लाहकारहरू जेरेड कुसनर र स्टिभ विटकफ पनि यो प्रयासमा संलग्न रहेका छन्। यो जानकारी एक्सियोस न्युजले प्रदान गरेको हो। यद्यपि इरानले वार्ताका लागि शर्तहरू राखेको छ। युद्ध रोक्ने र आफ्नो क्षतिको क्षतिपूर्ति, इरानले भविष्यमा फेरि आक्रमण नगर्ने दृढ ग्यारेन्टीको पनि माग गरेको छ। अर्कोतर्फ ट्रम्पले स्पष्ट पारेका छन् कि उनी इरानका सबै शर्तहरू, विशेष गरी क्षतिपूर्तिको माग स्वीकार गर्न अझै तयार छैनन्। अमेरिका र इरानबीच प्रत्यक्ष वार्ता हाल भइरहेको छैन। यद्यपि इजिप्ट, कतार र बेलायत जस्ता देशहरूले मध्यस्थकर्ताको रूपमा काम गरिरहेका छन्। अमेरिका चाहन्छ कि इरानले आफ्नो मिसाइल कार्यक्रम अस्थायी रूपमा बन्द गरोस्, युरेनियम सम्वर्धन बन्द गरोस् र आफ्नो आणविक सुविधाहरू ध्वस्त पारोस्। यसका साथै इरानले हिजबुल्लाह र हमासलाई आर्थिक सहयोग गर्न बन्द गर्नुपर्ने समेत बताएको छ। इरानले ब्रिक्स देशहरूलाई आक्रमण रोक्न भूमिका खेल्न आग्रह गरेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत फोनमा कुरा गरेका छन्। उनले इरानमाथि आक्रमण रोक्न ब्रिक्सले भूमिका खेल्नुपर्ने बताएका छन्। इरानी राष्ट्रपतिले मध्यपूर्वी देशहरूले संयुक्त रूपमा नयाँ सुरक्षा प्रणाली सिर्जना गर्नुपर्ने सुझाव पनि दिएका छन्। आज अमेरिका, इजरायल र इरान युद्धको 23औं दिन हो। यो युद्धका कारण विश्वभर पेट्रोलियम पदार्थको हाहाकार भएको छ। कतारमा प्राविधिक खराबीका कारण भएको सैन्य हेलिकप्टर दुर्घटनामा कम्तीमा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा कतार सशस्त्र बलका अधिकारीहरू र टर्कीका नागरिक सहयोगीहरूको ज्यान गएको बताइएको छ। आन्तरिक मन्त्रालयले घटनास्थलमा अझै हराइरहेका व्यक्तिहरूको खोजी अभियान जारी रहेको जनाएको छ। कतार रक्षा मन्त्रालयका अनुसार हेलिकप्टर नियमित कर्तव्य पूरा गर्दै गर्दा प्राविधिक समस्याका कारण देशको क्षेत्रीय पानीमा दुर्घटनाग्रस्त भएको थियो। दुर्घटनाका कारण शत्रुतापूर्ण क्रियाकलापको कुनै सङ्केत भेटिएको छैन। अनुसन्धान अधिकारीहरूले दुर्घटनामा संलग्न हेलिकप्टरको रेकर्ड, प्राविधिक अवस्था र चालक दलको रिपोर्टको विस्तृत समीक्षा गर्दै वास्तविक कारण पत्ता लगाउने प्रयास गरिरहेका छन्। सुरक्षा विज्ञहरूका अनुसार हेलिकप्टर दुर्घटनाको अध्ययनले भविष्यमा सैन्य उडानको सुरक्षा उपायहरू सुधार्न महत्त्वपूर्ण योगदान दिन सक्दछ। अमेरिकाले इरानको खार्ग टापु कब्जा गर्ने प्रयास गरेमा इरानले अभूतपूर्व प्रतिक्रिया दिने बाचा गरेको छ। इरानका साझेदार यमनका हुथीहरूले यसतर्फको पहिलो कदमको पहिचान गरेका छन्। उनीहरूले बाब अल म्यान्डेब जलयोजक बन्द गर्ने बताएका छन्। उनीहरूले यो कार्यान्वयन गरेमा विश्वको समुद्री मार्गबाट हुने तेल आपूर्तिको 30% हिस्सा ओगट्ने दुईवटा चेकपोइन्टहरू एउटै गठबन्धन संयन्त्रद्वारा एकैसाथ बन्द हुनेछन्। होर्मुज पहिले नै बन्द रहेको छ। बाब अल मान्डेब दोस्रो तालचा हो। पहिलो जलयोजक बन्द हुँदा जोगिनका लागि हरेक सरकारले बनाएको वैकल्पिक योजना सिधै यो दोस्रो मार्ग भएर जान्छ। हर्मुज बन्द भएपछि साउदी अरबले आफ्नो कच्चा तेल निर्यातलाई लाल सागरमा रहेको यान्बु बन्दरगाहतर्फ मोडेर प्रतिक्रिया दिएको थियो। यो एउटा स्पष्ट आकस्मिक योजना रहेको थियो, तर यो एउटा पासो पनि थियो। यान्बुमा लोड हुने हरेक ब्यारल तेल एसिया पुग्नको लागि बाब अल म्यान्डेब भएरै जानुपर्छ। हाल 30वटा ट्याङ्करहरू यान्बु नजिकै हुथीहरूको आक्रमणको दायराभित्र रहेका छन्। वैकल्पिक मार्ग र नाकाबन्दी दुवै एउटै समुद्रमा छन्। हुथी सैन्य अधिकारी आबेद अल थौरले प्रेस टिभीलाई बताए अनुसार एकपटक हस्तक्षेप गर्ने निर्णय भएपछि पहिलो कदम अमेरिका र इजरायल विरुद्ध जलसैनिक नाकाबन्दीको आधिकारिक घोषणा हुन सक्दछ, जसको आर्थिक परिणाम विनाशकारी हुनेछ। मोहम्मद अल बुखैतीका अनुसार कुनै पनि प्रकारको बन्दले इरान विरुद्ध आक्रामक गतिविधि गर्ने राष्ट्रका जहाजहरूलाई निशाना बनाउनेछ। हुती नेता अब्दुल मलिक अल हुतीले आफ्ना नेताहरूको औँला ट्रिगरमा रहेको बताएका छन्। उनीहरूले मार्च 14लाई our zero भनी घोषणा गरेका छन्। उनीहरूले मार्च 14लाई our zero भनी घोषणा गरेका छन्। इरानको सरकारी समाचार संस्था तास्मिनले लाल सागरको असुरक्षालाई एउटा स्पष्ट प्रतिरोध विकल्पको रूपमा प्रस्तुत गरेको छ, जसले यो धम्की हुतीहरूको मात्र व्यक्तिगत अडान नभई इरानको समन्वित रणनीति हो भन्ने सङ्केत गर्दछ। यो धम्की पछाडिको हतियार भण्डारण काल्पनिक होइन। इरानले हुतीहरूलाई 400 किलोमिटर दायरा भएको आसिफ सहितका एन्टिसिप ब्यालिस्टिक मिसाइलहरू, 1800 किलोमिटर पुग्न सक्ने तौफान सहितका जमिनमा आक्रमण गर्ने ब्यालिस्टिक मिसाइलहरू, 1300 किलोमिटरभन्दा टाढा पुग्ने कुद्स परिवारका क्रुज मिसाइलहरू र 2500 किलोमिटरसम्मको दायरा भएका समाध श्रृङ्खला अट्याक ड्रोनहरू उपलब्ध गराएको छ। उनीहरूले मानवरहित सतह जहाजहरू, समुद्री माइनहरू र साना डुङ्गाका समूहहरू सञ्चालन गर्दछन्, जुन ठ्याक्कै यस प्रकारको अवरोध सिर्जना गर्नको लागि बनाइएका हुन्। सन् 2023 देखि 2025 को बीचमा उनीहरूले 178वटा जहाजहरूमा आक्रमण गरेका छन्, चारवटा जहाज डुबाए र लाल सागरको कन्टेनर ढुवानीमा 90%ले गिरावट ल्याए। त्यतिबेला उनीहरूलाई भौतिक रूपमा जलयोजक बन्द गर्नुपर्ने आवश्यकता नै परेन। उनीहरूले यसलाई बिमा गर्न असम्भव बनाइदिए। उनीहरूले यो फेरि गर्न सक्दछन्। मेक्स हेपग लोइड र सीएमए सिजिएमले बाब अल म्यान्डेब भएर जाने सबै स्वेज पार गर्ने ढुवानीहरू पहिले नै रोकिसकेका छन्। सीएमए सिजिएमले प्रति कन्टेनर $2000 र प्रति रेफ्रिजरेटेड युनिट $4000 को आपतकालीन अतिरिक्त शुल्क लगाएको छ। जलयोजक अझै भौतिक रूपमा नाकाबन्दीमा परेको छैन, तर यो व्यावसायिक रूपमा मृत सरह भएको छ। जहाज कम्पनीहरूले हुतीहरूले आक्रमण गरून् भनेर पर्खिएनन्। उनीहरूले खतरालाई बुझे र केप अफ गुड होप भएर बाटो मोडे, जसले गर्दा प्रत्येक यात्रामा 12 देखि 15 दिन थप समय र $10 लाख इन्धन खर्च बढ्यो। अमेरिकाले 5000 मरिन सैनिकहरूलाई खार्ग टापुतर्फ पठाउँदैछ र कब्जा गर्ने योजनाको समीक्षा गर्दैछ। त्यसलाई इरान र हुथी दुवैले आफ्नो जलयोजक बन्द गर्ने मुख्य कारणको रूपमा स्पष्ट रूपमा पहिचान गरेका छन्। मरिनहरू खार्गमा उत्रिए भने हुथीहरूले बाब अल मान्डेब बन्द गर्नेछन्। बाब अल मान्डेब बन्द भयो भने साउदी अरबको यान्बु वैकल्पिक मार्ग ध्वस्त हुनेछ। यान्बु ध्वस्त भयो भने विश्वव्यापी समुद्री तेल आपूर्तिको 30% हिस्सा बन्द हुनेछ। यो डोमिनो चेन 4 चरण लामो रहेको छ। प्रत्येक चरणलाई यसलाई नियन्त्रण गर्ने पक्षले सार्वजनिक रूपमा घोषणा गरिसकेको छ। जलयोजक 30 किलोमिटर चौडा रहेको छ। युद्ध 4000 किलोमिटर लामो रहेको छ। वैकल्पिक योजना नै अहिले निशाना बनेको छ र यसलाई लक्षित गरी राखिएको हतियार भण्डारले पहिले नै काम गर्छ भनेर प्रमाणित गरिसकेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले देशको ऊर्जा प्लान्टलाई निशाना बनाएमा रणनीतिक महत्त्वको स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द गर्ने इरानको सेनाले आइतबार चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानमाथि भएको युद्धको सुरुवात फेब्रुअरी 28 देखि नै इरानलाई होर्मुज नाका सम्पूर्ण रूपमा पुनः खोल्न 48 घण्टाको समय दिएका थिए। त्यसपछि यो युद्ध मध्यपूर्वमा फैलिएको छ। इरानले यो क्षेत्रमा इजरायल र अमेरिकी 400 माथि ड्रोन र मिसाइल आक्रमणको साथ जवाफ दिएको छ। यदि इरानको पावर प्लान्टहरूको बारेमा संयुक्त राज्य अमेरिकाले धम्की दियो भने स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द हुनेछ र हाम्रो नष्ट भएका विद्युत उत्पादन प्लान्टहरू पुनर्निर्माण नभएसम्म यो पुनः खोलिने छैन, सेनाको अपरेसन कमान्ड खातम अल अनबियाले एक विज्ञप्तिमा उल्लेख गरेको छ। इरानी सेनाले इजरायलको पावर प्लान्ट, ऊर्जा र सूचना र सञ्चार प्रविधि आइटिसी पूर्वाधार साथै क्षेत्रीय देशहरूमा रहेका अमेरिकी लगानीका पावर प्लान्ट र अमेरिकी शेयर धनीहरू भएका कम्पनीहरूमा पनि आक्रमण गर्ने बताएको छ। इरानी सेनाले भनेको छ, हाम्रो देश र हाम्रो राष्ट्रको हितको रक्षाका लागि अन्य उपायहरू अपनाइनेछ। युद्धको सुरुवातदेखि नै विश्वको 20% कच्चा तेल र तरलीकृत प्राकृतिक ग्यास जाने यस जलमार्गबाट हुने यातायात लगभग ठप्प भएको छ। एनालिटिक्स फर्म केप्लरका अनुसार तुलनात्मक रूपमा थोरै सङ्ख्यामा जहाजहरूले यसलाई आपूर्ति गर्न सक्षम भएका छन्। यी सङ्ख्या युद्धविरामको तुलनामा लगभग 5% मात्र हो। इरानी सेनाले धेरै जहाजहरूमा आक्रमण गरेको छ र जहाजहरूले जलमार्ग पार नगर्ने चेतावनी पालना गर्न असम्भव भएको बताएका छन्। हालैका दिनहरूमा इरानले आफूले मित्रवत ठानेका देशका केही जहाजहरूलाई आवतजावत गर्न अनुमति दिएको छ भने आफू विरुद्ध आक्रमणमा सामेल भएमा देशका जहाजहरू रोक्ने चेतावनी दिएको छ। संसदका सभामुख मोहम्मद बाघेर गालिबाफले सामुद्रिक यातायात युद्धतर्फको अवस्थामा नफर्कने बताएसँगै इरानको संसदले जलडमरूको मध्य क्षेत्र हुँदै जहाजमा कर लगाउने योजना बनाइरहेको बताएको छ। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।